Doing good. अनि अब आजको भ्लग चाहिँ it's all about कोरी। अनि हामी आज नभनौँ भोलि, आजै हो, आज हामी कोरी जाँदैछौँ। होपफुल्ली आज कोरी नै त पुग्दैनौँ, तर आज हामी यहाँबाट पोखरा, पोखराबाट सेक्लेस, सेक्लेस जान्छौँ। सेक्लेसमा हामी नाइट स्टे गर्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ निक्लेर चाहिँ हामी हुगुगोठ जान्छौँ। हुगुगोठबाट चाहिँ हामी कोरी जान्छौँ।
गाइज, के हो यो क्यामेरा यस्तो यस्तो हुन्छ त यार।
त्यही त नि एन्ड्रु भनेपछि एन्ड्रु त्यही अलिक यस्तो यस्तो हुँदो रहेछ कि अलिक अलिक अप्ठ्यारो चाहिँ छ होइन। म अब चलाउन सिक्दैछु बिस्तारै होइन। कस्तो राम्रो देखेँ यार म त सेट। यता छुँदाखेरि यता पो देखाउँछ त यार मोराले, यस्तो रहेछ नि त। ए फ्लिप क्यामेरा एक्चुअल खेलेछ क्या यसले, तर ठिक छ। एनिवे हाम्रो साथीहरू अझै नि हामी 8जना आउनुपर्नेमा भर्खर 3जना छौँ हामी यहाँ। फेरि 3जना जवान जवान मात्रै छौँ त हामी त, यो बुढाहरूको त निन्द्रा नै खुल्दैन क्या।
अघि मैले झन् यार बुढाहरू पनि छिटो आउला भनेको थिएँ। ल हेर्नु न यार, कस्तो मान्छे हिँडेको छ ट्रेक यार।
त्यही हो भने मान्छेहरू लास्टै धेरै। सो the motive is हामी चाहिँ अब कोरी ट्रेक जाँदैछौँ। आज हामी सेक्लेस गएर बस्छौँ। And if you guys don't know, this is my bike. पारेर लाने हो कि बाइक चाहिँ होइन। अनि यो हाम्रो एन्ड्रुले फेरि यहाँ यस ब्रान्ड एम्बेसडर।
ब्रान्ड एम्बेसडर हो गाइस।
अब मेरो बाइक हो होइन, अब नयाँ बाइकमा स्वाट लाएर अब यसो हिँडिदिउँ भन्ने हाम्रो जोस हो। हजुर त्यही भने कस्तो छ नि अब।
स्ट्रेट देखिन्छ नि। अब त्यो वाटरफलतिर यसलाई सट्टा राखेर आफू बसेपछि त खायो त सक्यो।
आमा याङ्ग्रीको बेलामा भन्दै नाच्दै हिँड्ने हो अब हामी होइन। गाइस के अरे आँखा देखाउँछ यार के बुद्ध दाई, बिग फ्यान, बिग फ्यान बुद्ध दाई।
के माल के रे के रे? अँ, बिग फ्यान, बिग फ्यान।
के छ राम सर, तपाईँले तर बवाल चलाउन थाल्नु भएछ है बाइक चाहिँ।
यो मजाको
के छ एन्ड्रु, खास कुरो के छ, के छ दाई?
के हो खास कुरो?
गुड, मजा आइरहेछ यार।
बवाल बवाल। चिया खाइदिने हो नि दाई, चिया खानु त खानु परिहाल्यो नि। सो अब हामी यहाँ मलिखो आइपुग्यो होइन। अब वेदर हेर्दा चाहिँ लास्टै डर लाग्दो छ। अब माथि चाहिँ हिउँ पर्छ कि जस्तो फिल भइरहेछ। ओहो छेत्री छेत्री पत्र हो त पाइसक्यो नि। ल अब त्यही हो, will be continuing the vlog. Gambhir is feeling exhausted होइन, Andrew is also feeling exhausted.
Feeling awesome, awesome, no exhausted.
A sorry Awesome. हाम्रो दाईहरू पछाडि हुनुहुन्छ होइन, यस्तो फन गर्दै आउँदै हुनुहुन्छ दाईहरू। र हामी चाहिँ जेठो बुढामा हामी दाल भात तरकारी खान गइरहेछौँ कि ल्याम्मो ल्याम्मो पाराले।
ल्याम्म ल्याम्म।
अनि this is what Pokhara looks like.
A
A Sonam दाई कहाँ
पसल यता छोडेर तपाईँ कहाँ?
फ्रेन्चाइज धेरै खोल्नु भएन नि त दाइ, अनि थाहै नहुने गरी खोलिदिनुहुन्छ तपाईँ पनि, गाह्रो छ नि हौ।
रिच पनि कति होला यार, आफ्नो ब्रान्च आफैलाई थाहा छैन।
अनि तर हो के होइन, फाइनल्ली हामी सिक्लेस आइपुग्यो।
होइन होला, के हो र? ए सिक्लेस गाइस, के हो यार क्यामेरा त कता कता।
यताको यता देखिन्छ। ए राइटको लेफ्ट, लेफ्टको राइटमा आइरहेको।
के हो?
के दाइ?
फुलमाला छ नि बिट्टु हुँदैन।
छैन छैन।
एउटा नृत्य कोसेली गर्नु।
अब हामी यहाँ नमस्ते होटलमा बस्न लागेको छौँ होइन गाइजहरू। ओ मैले डान्स गरेँ यहीँ हो अस्ति नै। हो ल आउनुहोस् आउनुहोस्। हो सत्य कुरा हो दाइ।
होइन होला।
दाइ दिदी पो हुनुहुँदो रहेछ त। ल
सुरुमा गर्ने भनेको यहाँ यस्तो।
हो मसँग भिडियो छ भने म बेलुका निकालेर देखाउँछु। मैले यहीँ यसरी नाचेँ, यसो गर्दै नाचेँ मैले यहाँ भनौँ होइन।
एक्सक्युज मी,
यहाँ आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ होटल बुक गरेको राम्रो, किनभने यहाँ अलिकति गाह्रै छ पाउनलाई। नपाउने पनि होइन, पाउने पनि होइन, गाह्रो छ लास्टै हो क्या।
होइन होला।
त्यहाँ पर चाहिँ आमामा यस्तो राम्रो हिमाल देख्छ कि देख्न चाहिँ फेरि होइन। अब उठ्यौँ, हिजो राति सुत्यौँ अब सबजना मिलेर अब अहिले चाहिँ बिहानको 4:30, 4:45 जति भएछ के अरे होइन। अब हामी यहाँबाट उठेर माथि उबाट जान्छौँ, कपुचे लेक जान्छौँ। अब हिँड्न परिहाल्यो, जति चाँडो गयो त्यति चाँडो पुग्ने हो। सो त्यही भएर अनि आजको जर्नी चाहिँ एकदम एकदम गाह्रो हुनेवाला छ, because roads are not easy. ओहो सबजना अब प्याकिङ गर्दै हुनुहुन्छ। अनि जाऊँ अब के छ र, त्यस्तै हो।
एन्ड्रु पनि प्याकिङ गर्दै हुन्छ भन न।
एन्ड्रु पनि प्याकिङ गर्दैछ अब।
दाँत चाहिँ देखाओस् न, अर्कै नदेख्यो भने ल भयो।
त्यही हो।
होइन, टी सर्ट चाहिँ देखाइदिनु ब्याक साइडबाट।
एन्ड्रयू भनेर थाहा हुन्छ नि त।
आज मैले किन एन्ड्रयू लाएर आएको थाहा छ बिट्टु?
किन?
कसैले मलाई मन पराइहाल्यो भने इन्स्टाग्राममा ट्याक्क भेटिहाल्छ नि त।
ए त्यस्तो हो।
ए बजेन नि त।
ओहो कति राम्रो।
बसेरबाट को रहेछ नि? त्यसै एन्ड्रोइड रहेछ।
ठिक ठिक ठिक। अब यस्तो आइडिया चाहिँ सबैले
बाँकी छ, बोल्नै पर्छ।
चारैजना उभिरहेको।
अलि उता बसेर
फेरि के हो?
के भइरहेको
ल साइड गरौँ त।
एकछिन समस्या।
बुद्ध भाग्न खोज्दै हुनुहुन्छ यहाँ।
ल हुन्छ, बाल
ल हुन्छ। होइन यस्तो गर न, उता छेउबाट यस्तो लगाउनु न।
यसको लागि त चिन्तै नलिनु।
यो मेन चाहिने हो हामीलाई।
आमा सबभन्दा एक्साइटेड देखिएको छ हाम्रो बुद्ध दाइ।
बिट्टु नभए पनि यो चाहिन्छ हामीलाई।
हो चाहिन्छ चाहिन्छ।
बरु बिट्टु चाहिँदैन।
चाहिँदैन भनेर
ए त्यस्तो होइन, आज आएर यस्तो भन्नुभयो तपाईँले होइन, बिटु चाहिँदैन भन्नुभयो।
ए
यो मान्छे एकदम सेल्फी छ है, यो मान्छे
अँ ल हस्, अँ हस्।
कस्तै तातो पानी हाले यार, बुद्ध दाइको जस्तो अनुहार भयो क्या।
कसले हाल्यो यार?
मैले
होइन यो त केही पनि भएको रहेछ। यो त्यसमा लगाउनु भनेको मैले
होइन ठिक छ, मैले धेरै नै हालेँ
ल यो के गर्ने जुत्ता छोडेर जाउँ त।
त्यसमा हालेर हाल्छ, त्यसमा हालेर हाल्नु।
त्यसमा
सो अब कुराकानी चाहिँ त्यही होइन, हामी उठ्न चाहिँ 3 बजी उठेको, गफसफ गर्दाखेरि 6 बजिसक्यो होइन। अब 6:30 हुने बेला भइसक्यो, तर अब हामी यहाँबाट निक्लिन्छौँ। अलमोस्ट हामीलाई चाहिँ 6 to 7 hours जति चाहिँ हिँड्नुपर्ने हुन्छ। ए चिया आयो ल, चिया आयो, चिया आयो ल, खाइदिउँ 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 ल।
मतलब किन गइरहनु पर्ने होला?
पार्क भनेपछि दाइको फेभरेट भएर हो क्या।
पुल छ कि छैन यहाँ माथि? पुल छ कि छैन? पुल अँ किन दाइको त रत्न पार्क अनि पुल 500।
ठिक ठिक ठिक। ओ हाम्रो सुनिल दाइ त ठ्याक्कै ट्रेकर जस्तै देख्न थाल्नुभयो त नि।
सुनिल दाइ त खतरा हो नि यस्तो कुरामा त।
अनि
सुनिल दाइ त पुरा तयारीमा हो।
दाइ तपाईँले मलाई बोक्नुपर्ने हुन्छ है अब, मलाई हिँड्न सकिनँ भने त नि।
गम्भीर कसम
ल हेर्नुहोस् तपाईँहरू, यहाँ अश्लीलता कतिसम्म फैलिएको छ।
अर्को चाहिँ मिडिया पर्सन।
सबैले दुई दुईवटा अन्डा खाँदै हुनुहुन्छ।
असली त के छ र यसमा यार?
तरकारी पनि भन।
तरकारी तरकारी पनि छ।
यसलाई त अब ल्याम ल्याम्म साथीहरू बिहानै।
कसको अन्डा दुइटा बाँकी रह्यो? देखियो सुनिल भन्थ्यो नि तिमीहरू।
कसको बाइक
बढी भयो यो
1 2 3 4 5 6 7 जना त 8 जना छ नि त।
होइन होइन,
को हौ?
राम्रो हो।
तिम्रो
हो उसकै हो खान्छौ?
के बोले भाइ? के बोले?
अब चाहिँ हामी यहाँनिर के अरे यो सिक्लेस भिलेजमा हेर्दैछौँ हामी सबजना।
पाउने अनि ल।
अनि
सहारा हौ तिमी मेरो भरोसा हौ
लास्टै ठुलो ल आइपुग्यो त टावर त जसरी पनि। लु
बेबी ए सलायो।
ओ ई आ, ओ ई आ, आ।
सब लाटै लाटो।
ओ इ आ उ इ आ।
ए गम्भीर यार, तिमीले मलाई यहाँ यत्तिको भएको थियो, अर्को थियो त खै।
नहसाउनु।
गमिले कहाँ पुग्यो यार?
हामी चाहिँ बिहानको यात्रा हामीले सुरु गरिसकेका छौँ होइन। अनि त्यसपछि यहाँबाट
तोरी
अलमोस्ट 6 आवर्स चाहिँ लाग्छ हामीलाई हुगु पुग्नलाई। सो होइन, अब मैले कतिवटा कुराहरू चाहिँ क्याप्चर गर्न पाइरहेको छैन होइन, किनभने बुद्ध दाइले मलाई लास्टै डिस्टर्ब गरिरहनु भएको छ होइन।
भाउजूसम्म नजाउँ फेरि। ओहो, त्यसो नभन नि यार।
होइन तर त्यो मात्र होइन क्या, तर अब आँखाले देखे जस्तो क्यामेरामा हुँदैन होइन।
हो नि, हो हो हो,
बट त्यहाँको भ्यू यस्तो राम्रो छ कि अब म के भनौँ होइन। यदि तपाईँहरूलाई चाहिँ अब यस्तो राम्रो भ्यू हेर्न मन छ भने चाहिँ आउनुहोस् होइन। यदि तपाईँहरू घर बसेर आउनु सक्दिनँ भन्नुहुन्छ भने चाहिँ खुच्चिङ लाजा, के गर्नु सक्छु त मैले त्योभन्दा बढी अब त्यही हो,
खुच्चिङै हुन्छ नि।
त्यही त हो नि।
अनि बुझ्दा
होइन, हामी दुईजना त जहिले पनि अगाडि नै हो। दाइहरू कहाँ हो कहाँ हो थाहा पनि छैन होइन। अब गाह्रो छ, अब हामी
भेटाउँदै भेटाउँदैन नि, जोस हेर नि जोस।
जस्तो लक्खा जवानहरूलाई त अब बुढो बुढो मान्छेहरूले खासै भेटाउने चान्सेस पनि त छैन नि त।
अनि रगत उम्लिरहेछ नि।
त्यही त। उही अब के भनौँ तपाईँहरूलाई होइन भ्यूको बारेमा। ल हेर्नु नि त, त्यस डाँडा काँडा हेर्दैन यतिको आनन्द आउँछ, तर आँखाले चाहिँ देखिँदैन कि, त्यही पो त गाह्रो कुरा भनेको चाहिँ। अब यहाँ देखाउँछु म अहिले। गाइसहरू, मैले अघि भनेको थिएँ दामी एउटा भिडियो देखाउँछु भनेर।
So this is it. Wow भयो नि त यार, यो त बाई गड यार। अब त्यहाँ पुग्नु छ आराम, त्यो डाँडामा पुग्नु छ भनेपछि कस्तो खतरा भ्यू देख्ने होला त। यहाँबाट त यस्तो छ। अहिले चाहिँ हामी एउटा झर्ना छ है, त्यस्तो झर्नाको नाम चाहिँ मलाई थाहा थिएन होइन, जे पनि त्यो झर्ना ड्यास झर्ना, त्यहाँ कटेर हामी अलिकति अगाडि आयौँ। अनि अब लक्खा जवानहरू खाउँ खाउँ लाउ लाउ भएको उमेरको जवानहरू चाहिँ हामी अगाडि आयौँ होइन।
यति झर्ना हो, यति झर्ना।
अब
थाकेको पनि छैन क्या फेरि,
छैन छैन, थाकेको छैन,
छैन छैन के
जबरजस्ती बस्नु पऱ्यो क्या, कुर्यो होला,
बसे मात्रै हो,
कुर्या उनीहरूलाई
जबरजस्ती कुर्नु परेछ यार।
कुरेको मात्रै हो क्या खासमा।
त्यही भने
अलिक थाकेर बस्नु पाए त अलिकति यस्तो हुन्थ्यो क्या, होइन त?
त्यही। अब यो बुढापाकाहरू चाहिँ अब तलतिर बस्दै गफ गर्दै आउँदैछन्। अब केही भइहाल्यो भने नि कसको जिम्मा भन्दा हामीले जिम्मा लिनुपर्छ नि त, त्यही भएर चाहिँ हामी कुरेर बस्या हो, नत्र खासै त्यस्तो ठुलो केही नै होइन। के हो
होला अब खै होला।
एउटा डाँडामै काम पुग्यो बुढा।
म थाकेको छैन है, I'm so strong.
भन न।
बसे मात्रै होइन।
अघि फुर्ती गरेर कि एक डाँडामै काम पुग्यो बुढाहरूको।
ठिक ठिक, त्यही भएर धेरै फुर्ती नगरौँ, एक डाँडामै काम पुग्छ होइन, मजाले आउँ, के छ र। Hello, so after walking for almost 4 घन्टा 15 मिनट हिँडिसकेपछि, त्यही त हो नि होइन, इङ्ग्लिसमा भने नेपालीमा पनि त्यही त हो, हामी हाम्रो गन्तव्यमा आएका छौँ, हुगु गोठ। सो आज हामी यहीँ बस्छौँ। But look at this place. ओए यार, फुलै फुलले स्वागत गरे यस्तै भएछ। फुलै फुलको बगैँचामा मेरी माया पछि देखो।
पछि देखो पछि।
के छ दाइ?
एकदम के छ, ठिक छ नि सबै कुशल मङ्गल?
मस्त मला। ए दाइ बवाल हो नि बवाल। दाइ कस्तो अनुभव भइरहेछ हौ तपाईँलाई?
हजुर एकदम रमाइलो बब्बाल भएको छ है, एकदम
फनवाला है, भ्यू कस्तो राम्रो कि हेर्नु नि ल।
राम्रो।
होइन अरू पनि होटेल छ नभएको त होइन, तर नमस्ते गेस्ट हाउस चाहिँ अलि बेटर छ, फुलले गर्दाखेरि चाहिँ, भ्यूले गर्दाखेरि पनि दामी छ कि। कापुचे चाहिँ उतातिर होला होइन अब। ल फन हो नि यार, सही हो नि मोज। अब हाम्रो अर्को साथीहरू चाहिँ कहाँ पुग्यो थाहा छैन होइन, बट कहाँ पुग्यो पुग्यो नै थाहा छैन कि साथीहरू। तर जस हामी आइपुग्यौँ, त्यही नै हो। सो आज हामी खासै बस्नु चाहिँ हुगुमा बस्ने हो।
भित्र छिर्यो
हाम्रो हुगु आएर त्यहाँ बसेर एकछिन, अनि हाम्रो रुममा बसेर एकछिन होइन, सामानहरू सबै राखेर चाहिँ खानासाना खाएर हामी चाहिँ कापुचे लेकमा आएको छौँ।
खाना खाना।
अनि कापुचे is really beautiful. Phoksundo किन जानु, त्यस्तै खालको निलो पानी भएको।
अनि साथी सुन न, एउटा इन्ट्रेस्टिङ कुरा भनिदेऊ न, सबभन्दा मोस्ट अफ the मान्छेलाई कति टाइम लागेको थियो नि, हामीलाई कति टाइम लाग्यो भन्नु न।
हजुर भनिदेऊ न। ए अँ, प्रायः जसो मान्छेहरूलाई चाहिँ यहाँ आइपुग्नुलाई 2.5 to 3 घन्टा लाग्ने रहेछ होइन। हामीलाई जम्मा 1 घन्टा 15-20 मिनट भयो। 1 घन्टा 20 मिनटमा हामी आइपुग्यौँ भने चाहिँ तल झर्नलाई त हामी त आधी घन्टा पुग्छ क्या हो, फिलिलिली हो क्या हो। ओहो यार यो अँ भने खै यार के भन्छन् भन्छन् मान्छेहरू, कुनै कुरै बुझ्दिनँ म।
सबैले टाइम म्याक्स भने जस्तो लाग्यो।
ल है, Kapuche glacier lake, lowest altitude glacier lake in world. आमा 2000 2450, 2050, 2450। I'm gonna show you guys कस्तो कस्तो देख्छ भन्दा होइन। ल हेर यहाँ।
है दाइ,
वाउ भयो नि त यार, यो त जम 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 हाम फाल्नुपर्छ यार यो त। ओ मा ओ
अब तिमी भिडियो खिच यार।
आमामा, यो त अनि हजुर अँ हाम्रो साथीहरूले अलि तपाईँहरूलाई कति टाइम लाग्यो
म यहाँ पुगेको 1 घन्टा भयो ठ्याक्क।
है? डाइ भनेर निक्लिएर आएको होइन, अनि यस्तो चिसो छ कि यस्तो चिसो छ कि बडी फ्रिज हुन्छ। अनि मलाई चाहिँ केटाहरूले माया गरेर हामीले ग्यास चुलोहरू सबै लिएर आएको थियौँ क्या, कफी बनाइदिँदैछ है। अनि अब ग्रुप फोटो हान्छौँ हामी। तपाईँहरू दुईजना पहिला चिल गर्दै गर्नु, हामी हाल्छौँ दाइ। मलाई देऊ न यार, कफी देऊ न मित्र, कफी हालिदेऊ न यार।
हान्ने हो, हान्ने हुन्छ के?
यहाँ हाम्रो चाउचाउ पाक्दैछ है, पाकिसक्यो, अब खाने हो।
पाकिसक्यो, हान्दै हान्दै
चेयर्स बुझ दाइ, चेयर्स चेयर्स।
कफी खाइसक्यो, अब चाउचाउ खानु पर्छ क्या।
अँ कफी त हामीले पिइसक्यौँ।
धेरै कुरिरहेर पानी तातो हुँदैन कि।
ए साथी हो, हान्ने भए हान्ने होइन, त्यो बेग्ला
ठिक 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 ठिक।
हो।
के ग्यास बालिदिउँ त? ग्यास बालिदिउँ?
हाम फालिहाल्नुपर्छ।
डाइभ नहान, यसो चोकेर आउन।
अब चाहिँ रमाइलो गरियो, उफ्रियो, गाइयो, नाचियो होइन। रात पर्न लाग्यो, त्यही भएर अब हामी चाउचाउ खाँदै बिदा माग्छौँ। तपाईँ हाम फाल्नु भएन?
म हाम फालेँ नि, तिमीले खिचेन।
ए होइन होला है, लु लु लु, हाम फाल्यो भने तपाईँ यसरी बस्नै सक्नुहुन्न थियो। मेरो हात अहिलेसम्म चलेको थिएन।
एउटा मेरो फोटो ल।
ल तपाईँले भन्नुहुन्छ नि खिचिदिन्छु नि दाइ, भन्नु न मात्र दाइ, के भन्नु न, बनाएको छ सबै लेखाएको छु मैले।
होइन, यहाँको भ्लग बनान। होइन, खोइ त हामीलाई त खोइ त छैन त हामी त यार, के हो पारा।
ल छु नि दाइ यहाँ त, तपाईँ नभएको मेरो भ्लगै छैन क्या दाइ।
ल ल ल ठिक छ, ल केटा ल।
सब कुराकानी के हो भन्दाखेरि यस्तै हो होइन, हामीलाई बवाल रमाइलो भइरहेछ।
एकदमै यार
दाइ चाहिँ फेरि टार्जन हो होइन, खतरा पुरै के अब
होइन होला यार, होइन होला यार, कहाँ
होइन,
डुबानमा।
टार्जन यतै हो है, यतै हो, मिस्टेक होला, टार्जन यतै हो।
काटी कुटी के यतै हो टार्जन।
काटी कुटी
तर
यो कपाल के को लागि त अनि?
अलि मासतिर गरेर यस्तरी म देखाइदिन्छु कि यस्तो गरेर लु
ओ खोइ हामी त छैन त, कहाँ
खै म
सबै आउँछ आउँछ।
आइसक्यो आइसक्यो आइसक्यो, ल
ए 360 हो। ए
ए ल उता उता र यता एकैचोटि आउँछ के।
ओके ओके, ल ल ल, यो त टेक्नोलोजी।
हो ल ल ल ठिक।
हामी चाहिँ माथि कापुचे लेकबाट फर्किरहेको छौँ, म एन्ड्रु अनि हाम्रो दाइ हुनुहुन्छ। अब हाम्रो बाँकी दाइहरूको चाहिँ अब खुट्टा एकदमै गाह्रो भएर हिँड्न नसकेर बिस्तारै बिस्तारै आउँदै हुन्छ। रात परिसक्यो, फ्ल्यास बिना त अब देख्दा पनि देख्दैन होइन। हामी चाहिँ पुग्यो कापुचे यहीँ हो। अब यहाँ आज राति हामी यहीँ बस्छौँ, खानासाना खान्छौँ, त्यसपछि भोलिको लागि तयार हुन्छौँ। भोलि हाम्रो प्लान चाहिँ कोरी हो। अब सबै कुरा अपडेटहरू गर्न मन थियो, बट प्रब्लम is यहाँ नेटवर्कै छैन होइन। अनि
प्लस पनि ब्याट्री
ब्याट्री पनि छैन त, कति 16% आइसक्यो। अब बल्ल बल्ल यति पनि बाँचिरहेको छ, अलिकति भ्लग गर्नको लागि भए पनि भन्दा होला। बट त्यही हो, रमाइलो छ। अब आउने हो भने चाहिँ अलिकति मिलाएर चाँडो चाँडै आउनुभयो भने राम्रो। ए लिटरली अँध्यारै छ क्या, फ्ल्यास बाल्यो भने मात्र देख्छ, मेरो अनुहार देखेकै छैन।
त्यही भएर मेरो अनुहारमा देखाएको नि मैले।
त्यही त। ल यही हो कुराकानी, हामी चाहिँ पुग्नु लाग्यौँ, अब धेरै टाढा छैन। हाम्रो दाइहरूलाई चाहिँ अलिकति टाइमै लाग्ने भयो तर।
सो अहिले चाहिँ बिहानको 4:30 भएछ अनि हामी
कसले निकाल्यो?
मैले निकाल्थेँ, उसले बुझ लिएर गयो।
उठेर अब निक्लिने तर्खरमा छौँ। सबैजना दाइहरू प्याकिङ गर्दै हुनुहुन्छ, गमी दाइ। अब बत्ती त छँदै छैन, नेटवर्क सेटवर्क केही पनि छैन होइन। अब त्यो मात्र नभएर हामीसँग खानेकुराको लागि पनि केही छैन। सो गाइस, तपाईँहरूले चाहिँ खानेकुराहरू ग्रानोला बारहरूदेखि लिएर प्रशस्त मात्रामा ल्याउनु होला। धन्न हामीले चाहिँ अलिकति जुक्ति लाएर स्टोभहरू लिएर आएको थियौँ, पानी तताउँदैछौँ, कफी लिएर आएको थियौँ, खान्छौँ। अल thanks to हाम्रो सुनिल दाई, बुद्ध दाई, अनि त्यसो गम्भीर दाई, एन्ड्रु बिटुकेसी यो ब्रो। अब त्यही हो होइन। त एनिवे भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि आउँदाखेरि चाहिँ अलिक प्रिपेयर भएर आऊँ, किनभने बिहानै निक्लिनुपर्छ टाइममा पुग्नको लागि। अनि बिहानै यहाँनिर उठेर ब्रेकफास्ट कसैले पनि बनाइदिनेवाला छैन। So it's all up to you guys, के के खानेकुराहरू ल्याउने आफै राम्रोसँग लिएर आउनु होला। अनि हाम्रो अवस्था यस्तो छ है, तातो पानी आफूले पकाएर यहीँ चुलोमा डेक्ची मैले बोक्ने हो। त्यसपछि कफी लिएर आएको थियो, कफी क्र्याकरहरू, ओहो my God,
को यस्तो ह्यान्डसम
त्यही त नि, पिलपिल बलिरहेको छ र अँध्यारोमा नि। हजुर दाइ,
थोरै तातो पानी दिउ न, थोरै।
आहा दिने र
अँ अलिकति धेरै होइन। बाबा बाबा बाबा
यसरी सेयर गर्नुपर्छ है गाइजहरू तातो पानी पनि।
बोका गरा जस्तै गर्छ।
ल हामी चाहिँ अब सानो खाजा खाइरहेछौँ, हामी निक्लिन्छ, अलिक चाँडै निक्लिनु पर्ने होइन, तर अलिकति ढिला भयो।
कछुवा
अब खाजा खाँदासम्म हो नि।
के हो
के हो?
अनि उहाँ दाइ, दाइ हाम्रो राम, उहाँ चाहिँ तिनजना चाहिँ फर्किनु हुँदैन होइन, सबभन्दा स्ट्रङ हुनुहुन्छ हाम्रो टिममा होइन, एकदम राम्रो पाराले अगाडि बढ्ने चाहिँ उहाँहरू।
तिम्रो जस्तो मसल भइदियो म जान्छु भन्ने छैन नभन न यार।
अनि दाइ मेन लास्टै अल्छी, हिँड्नै नसक्ने ऊ भाइ र म चाहिँ फेरि अलिअलि हो कि हो कि जस्तो गर्ने, दाइ चाहिँ बिचतिर के उनीहरू दुईजनाले के अरे उनीहरूले तानेर लाने कि त, तिनजना त बवाल के।
हिँड्नै नजाने।
अब जे होस् हामी हिँड्न चाहिँ सकेका छैनौँ होइन, तर दाइहरूले जे होस् हामीलाई सहायता गरिरहनु भएको छ, मेन गमी दाइ, बुद्ध दाइ, अनि thank you for that भन्न चाहन्छु होइन।
धन्यवाद यार,
लास्ट यति भन्छ क्वाक भन्ने साउन्ड हाल्छ।
यति भन्दै अन्डा बिचबिचमा ल्याम्मा खान चाहन्छु। सो अब हामी यहाँबाट खाजासाजा खाएर बिहान होइन अलि उज्यालो उज्यालो भएछ, ठ्याक्कै 6 बजेर 6 मिनट गयो। सो हामी अब यहाँबाट निक्लिनेवाला छौँ अनि हामी जान्छौँ।
ऊ त्यता पनि देखाउनु
ओए हिमाल, हामी चाहिँ अब 5जना छौँ, हामी निक्लिने चाहिँ होइन। अनि अब we just gonna have fun.
Ram हो त।
ल दाइ राम्रोसँग बस्नु है, बाई बाई।
सबै बोक्यो नि सामान त, सबै लियो होइन,
ए भयङ्कर दाइ, हामीलाई माथि त्यहाँ हेलिकप्टरबाट पठाउनु न, बोकेको छैन भने।
पैसा लियो।
लिइसक्यो दाइ। ल अब हामी लाग्छौँ, हामी 5जना छौँ, 5जना चाहिँ कोरी पुग्छौँ होइन।
ल
बाटो is very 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 hard, तर पनि हामी गिभअप गर्नेवालामा छैनौँ। यो माउन्टेन हेर्दै, हिमाल हेर्दै हामी अगाडि बढ्छौँ। के छ जिन्दगीमा। ल सी गाइस। अनि लगभग 3 घन्टा हिँडिसकेपछि हामी यो के भन्छ नोटु भन्ने ठाउँमा आइपुग्यो। अझै यहाँबाट 3-4 घन्टा अझै हिँड्नु छ होइन। अनि पछाडि देखिरहेको छ होला हिमाल त होइन, बवाल। अनि यो अब अन्नपूर्ण कुन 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 हो के अरे, अनि उताको चाहिँ कोरी हिमाल हो के अरे, त्यहीँ माथिको यतापट्टि जान्छौँ हामी। सो यहाँबाट हिँड्दै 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 यसो गरेर 4 घन्टा लाग्छ त्यहाँ पुग्नुलाई। अनि अहिले हामी चाहिँ होइन यसरी यहाँ बसेर टक्क होइन, यता दाइ अनि ओट्स खाँदै यसरी भ्यू हेर्दैछौँ हामी। के साह्रो हो त नि राम्रो भ्यू। आम्मा, अब तपाईँहरू देख्नुहुन्न होला होइन, ऊ त्यहाँनिर चाहिँ त्यो हिउँ खसिरहेछ क्या है।
साथी, त्यो मिलियन मिलियन डलरको ब्रेकफास्ट भयो यार।
ठिक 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 हो, सत्य कुरा।
अलिकति सुनिल दाईलाई पनि धन्यवाद भनिदिइहाल्नु पऱ्यो।
सुनिल दाई धन्यवाद, यहाँसम्म ओट्स लिएर आइदिनु भयो। मिठो छ मिठो। ओए ओट्स त यसरी देखाउँदा कुँडो खाए जस्तो पो देख्दो रहेछ। हेर्नु न यहाँ माथि माथि पानी। गाइज ओट्स नै हो है। फेरि यो मुलाहरूले कुँडो खाएर ओट्स भन्छ। फाइनल्ली 8 घन्टा हिँडेपछि हामी नमस्ते गेस्ट हाउस कोरी आइपुग्यो। किन हालत हो दाइ, त्यस्तै लाग्छ है। कोरी is amazing, तर अमेजिङ भन्ने हिम्मत पनि छैन यहाँमा अब एकछिनमा। ल कन्टिन्यू। बल्ल बल्ल त आइदियो होइन। अब यत्रो जाडो छ, यस्तो गाह्रो छ हाम्रो कन्डिसन यो चाहिँ। दाइ त्यहाँ हो, यता सोनम दाइ सुतिसक्नु भयो। अब मेन कुरा भनेको चाहिँ बस्नको लागि ठाउँ पाइँदैन होइन, अनि रुम भनेको सेयरिङमा बस्नुपर्छ। हामी यो 5जना एउटै बेडमा, त्यसो भए त केटाहरू 7जना छन्। सो अब उनीहरूसँग हामीले रुम सेयरिङ गर्नुपर्छ। पर्सनल रुम पाउने त सम्झिने हो धन्न। अब हामी अलिकति चाँडो आएर प्लस हामीले बुकिङ गरेको पायो, नत्र भने बुकिङ नगरिकन आयो भने त किचनमा सुत्नुपर्ने हुन्छ, किचनमा त्यो पनि यसरी डाइनिङ टेबलमा सुत्नुपर्ने हुन्छ। सो बेसिकली आउँदाखेरि चाहिँ तपाईँहरूले अलि अगाडि नै बुक गरेर आएको। अनि अर्सो पावर ब्याङ्क ल्याउनु, यहाँनिर चार्जहरू केही पनि पाउँदैन। अनि नेटवर्क त झन् छँदै छैन, वाइफाईको त कुरै छैन, बत्ती नै छैन, सोलरको हो यो। के भन्ने कतिखेर निभ्छ थाहा छैन, अँध्यारोमा खाना खानुपर्छ। सो त्यही नै हो, it's fun. अब अहिले एकछिन उठेर जाऊँ भन्यो भने हुस्सु लाएर चिसो लाएर कहीँ जानु सकेको छैन। But we'll see what we can do for now. Bye bye. So I'm gonna show you guys होइन, किन चाहिँ मान्छेहरू 8-9 घन्टा, 10-12 घन्टा, 16 घन्टा हिँडेर चाहिँ कोरी आउँछ भनेर। That's what I'm gonna show you. म पनि थाके थाके फिल भइरहेछ, तर थाकेको चाहिँ छैन। हल्का झुट बोलिदिउँ न, चुच्छ। ओ this is freaking Kori. जति मैले फोनले क्याप्चर गर्छु होइन, आँखाले देखिरहेको छु त्यति त मैले गर्नु पनि सकिरहेको छैन होइन। अब फोनले हुँदैन त्यतिको क्याप्चर, बट स्टिल वा सनसेट पनि देखियो, हिमाल पनि देखियो। And here we are finally at the top Kori. के दाइ किन नबोल्नु भएको दाइ तपाईँ? कि तपाईँ यो हिमाल देखेर निशब्द हुनुभयो?
म शब्दै छैन, म लाटो आजब।
म ट्रान्सलेट गर्छु नि, तिमी भन न। म नाके हो, म बुझेँ बुझेँ, म पागल हो। कस्तो रे कस्तो रे, फेरि फेरि म छक्का हो।
मेरो क्षमा भन्दा पनि यो राम्रो भने लाटो।
के के भन्छ भन्छ साथीहरू, हेर न गाइजहरू यार, के हो यस्तो यो छ्या। हाम्रो एउटा फोटोग्राफर भाइ भेट भएको छ होइन, he is very Assam अनि he is very helpful. आफ्नो औँला गर्दा पनि खिची खिची पारिदिएको छ कि हाम्रो फोटो। Thank you त्यसको लागि चाहिँ, thank you thank you.
बोल्न पनि मिल्यो होइन।
अनि के छ तिमीलाई फेरि अर्को भिडियो बनाउनु मन लाग्यो साथी? अर्को भिडियो बनाउनु मन
एम I dreaming भन्नेवाला एउटा यसो हान्ने कि जस्तो लाग्छ। एम I dreaming भन्नेवाला थियो नि त्यो।
ए ल ल ल,
नाच्दिनु दाइ चाहिँ नाच्दिनुहुन्छ अब।
बेबी बेबी बेबी
हरियो काँक्रा कराम कराम गीत बजाउनु।
त्यहाँ अब मुन देखिरह होला, मलाई नदेखे पनि होइन, त्यो त्यही हो, मेरी उनी हुन् उनी। त्यो लास्टै भिड छ खाना खानको लागि होइन, ब्रेकफास्टको लागि हेर्न सक्नुहुन्छ। म दिन्न दिन्न भन्छु, उनीहरू चाहे प्लिज प्लिज भन्छन् होइन, तर म दिन्न दिन्न भन्छु होइन। अन्डा चाहिँ उसिनिसकेको छैन दाइ, यहाँ दाइले यहाँ बनाउँदै हुन्छ, रेडी हुँदैछ। अब this is it. यत्रो मिहिनेत गरेर उफ्रिएर नाच्दै गाउँदै हाँसखेल गर्दै रिसाउँदै होइन, टायर्ड हुँदै टाउको दुखाउँदै हामी कोरी आइपुग्यौँ। अब चाहिँ हामी कोरीबाट निक्लेर जाँदैछौँ। एन्ड मसँग चाहिँ हुनुहुन्छ मेरो दाई, अब पछाडि हाम्रो अर्को दुईजना दाईहरू आउनु भएको छैन, आउँदै हुनुहुँदो रहेछ, तर ठिकै छ। अनि अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्दिनँ, किनभने हामी पोखरा जानै पर्ने छ आज। अनि यहाँबाट सिक्लेस गएर त्यहाँबाट बाइक लिएर हामी पोखरा जान्छौँ, त्यसपछि चाहिँ एन्ड हुन्छ। बट यस अहिले 7:30 भइसक्यो एन्ड 7:30को भ्यू यस्तो छ। अनि म बेस्ट सजेसन चाहिँ के दिन्छु तपाईँहरूलाई भन्दाखेरि, यदि तपाईँहरू कोरी आउने हो भने बरु बिचमै एक दिन बस्नु, के गर्नुहुन्छ थाहा छैन होइन, it's up to you guys. तर कोरी चाहिँ लगभग लगभग कोरी आइपुग्दा चाहिँ 1 अथवा म्याक्सिमम् 2-3 बजोस् होइन, किनभने बस्नको लागि ठाउँ हुँदैन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि बेलुका बेलुका भइसकेपछि चाहिँ तपाईँको यो बादल खुल्छ अनि मात्र भ्यू देखिन्छ, अनि बिहान मात्रै हो। सो दिनभरिमा आएर यताउता गर्छु रमाइलो गर्छु भन्ने चाहिँ पाउनुहुन्न। यहाँ कोरीमा चाहिँ तपाईँको 15 मिनटमा 15वटा वेदर हुन्छ। त्यही भएर चाहिँ अलिकति केयरफुल भएर अलि अगाडि आउनु होला। अनि मेन कुरा भनेको चाहिँ do the bookings. पहिल्यै बुकिङ गरेर आयो भने चाहिँ युल गेट it. पहिल्यै बुकिङ गरेर आयो भने पनि टाइममा आयो भने चाहिँ बस्न पाएन, त त्यो पनि पाउँदैन बुकिङ गरेछ भने पनि। सो त्यही हो, अहिलेको लागि चाहिँ हामी जान्छौँ ल। अनि कहाँ जानु म चाहिँ?
ए तपाईँलाई थाहा पुगेन गाडी?
यदि तपाईँहरू राम्रोसँग टाइममा पुग्नु भएन भने चाहिँ कन्डिसन यस्तो नै हुनसक्छ। राम्रोसँग हिँड्न सकिएन भने, राम्रोसँग डुल्न सकिएन भने यस्तो हुन्छ कन्डिसन। हाम्रो हेडलाइट चाहिँ ड्राइभर दाइ हो, अब कहाँ राख्ने भन्ने कुरा अहिलेसम्म थाहा छैन। ल अब यहाँ अगाडि पनि पुरै मान्छे भरिसक्यो होइन। ड्राइभर दाइ यो अर्को कहाँ बस्ने हो, म कहाँ बस्ने हो, कोही मान्छे यसरी उभिएर बसेको छन्। गाह्रो छ, गाह्रो छ। हजुर दाइ, अब हिलो आयो यार। अनि हामी कसरी ट्राभल गरिरहेछौँ दाइ? दाइ बिजोग बिजोग छ बिजोग। अनि हाम्रो ब्रो यहाँ छ होइन, बा ड्राइभर होइन यार, ऊ त सुपरम्यान हो, सुपरम्यान हो है। अनि भ्यू देखाइदिन्छु ल म कस्तो छ भनेर। Wait, let me show you guys. खै दाइ यो खोलिदिउँ त। भित्र ल्याउनै नसकिरहेको मैले फेरि अब। त्यही हो हाम्रो कन्डिसन। एन्ड it's freaking मा कस्तो भन्ने भन्ने यार ल है। त्यही भएर राम्रोसँग आउनुपर्छ। बाटो देखाउनु पायो भने झन् मजा आउँथ्यो होइन। त्यस्तै हो, अहिले एडजस्ट गरौँ अब। गएर काठमाडौँ होइन, अब भ्लगको एन्ड चाहिँ यहाँ आएर गरिदिनु लागिरहेको छु, मैले बिर्सिरहेको छु। के दाइ
बिजोग छ, रमाइलो छ।
के दाइ?
महाबिजोग कि
हाम्रो हालत चाहिँ केही ठिक छैन होइन, हामी ध्वस्तै भएर आएछौँ।
तर पनि ह्यान्डसम चाहिँ देख्न, ह्यान्डसम देखिन चाहिँ चोराएन।
देखेँ ए हाम्रो बाइकको हालत यस्तो छ है। वा दुईजना दाइहरू चाहिँ काम गर्दै हुनुहुन्छ। ल ठिक छ, म मेरो बाइक पनि देखाउनु पऱ्यो नि त होइन। फाइनली अब हामी काठमाडौँ आइसक्यौँ, रात रात परि नै सक्यो, अब के भन्नु होइन। अच्छा खुट्टा दुखेर मर्नु भएको छ फेरि। ए मेरो बाइक यस्तो फोहोर भएको छ कि, यस्तो फोहोर भएको छ कि मेरो नि हालत त ठिक छैन। ल यार के हो यस्तो, यो ध्वस्तै भएछ त। अब गएर एक राउन्ड क्लिन गरेर बाइक स्वाट्ट धोएर अनि मात्र राख्नुपर्छ यार, यत्तिकै त राख्नु हुँदैन, नभए बिग्रिन्छ। सो एनिवे म भ्लगको एन्ड गर्छु अब यहाँ, अनि I'll see you guys in next vlog. अहिलेको लागि चाहिँ बाई बाई। सो अब त्यही हो, bye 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 bye. ल है।